ब्याक्टेरियाको संक्रमण रोक्न एन्टीबायोटिक प्रयोग हुनुपर्ने हो, त्यो पनि चिकित्सकको सल्लाह बमोजिम निश्चित समयसम्म मात्र। तर सामान्य रोग लाग्दा पनि आफू खुसी यसको प्रयोग गर्ने प्रवृत्ति बढेको छ। एन्टीबायोटिकको जथाभावी प्रयोगका कारण ब्याक्टेरिया निस्तेज हुनुको सट्टा झन बलियो बन्दै गएको छ, जसले गर्दा एन्टीबायोटिकले शरीरमा काम गर्न छाड्ने जोखिम बढेको छ।
एन्टिबायोटिक्सहरूको सही प्रयोग नहुँदाखेरि ब्याक्टेरियाले चाहिँ आफूभित्र चाहिँ एन्टिबायोटिकभित्रसँग लड्न सक्ने क्षमताको विकास गर्छ र त्यसले गर्दाखेरि चाहिँ ऊ जेनेटिकली केही म्युटेसन हुन्छ र त्यसले चाहिँ एन्टिबायोटिकप्रतिको रेजिस्ट्यान्स डेभलप गर्छ, जसलाई चाहिँ एन्टिबायोटिक रेजिस्ट्यान्स भनिन्छ। भन्नेको कुरा के हो भने त्यो एन्टिबायोटिक्सहरू चाहिँ त्यसपछि त्यो मानिसहरूमा प्रयोग हुँदाखेरि त्यसको केही पनि युज हुँदैन।
एन्टीबायोटिकको जथाभावी प्रयोग विश्वमै बढ्दो छ। जीवाणु प्रतिरोधी संक्रमणका कारण विश्वमा वर्षेनी 7 लाख मानिसको मृत्यु हुन्छ। सन् 2050 सम्ममा यो संख्या 1 करोड नाग्ने अनुमान छ। नेपालमा पनि एन्टीबायोटिकको जथाभावी बिक्री वितरण र प्रयोग हुने क्रम रोकिन सकेको छैन। प्रतिरोधी जीवाणुको फैलावट स्थिति, एन्टीबायोटिक औषधि कहाँ, कति र कसरी प्रयोग भइरहेका छन् भन्ने बारे सरकारवाला निकाय नै बेखबर छन्।
बहुऔषधि प्रतिरोधी जीवाणुहरूको समस्या पनि दिनादिन बढ्दै गइरहेको छ। तर विस्तृत तथ्याङ्कको अभावमा प्रतिरोधी जीवाणुको वास्तविक फैलावट स्थिति र एन्टिबायोटिक्स औषधिहरू कति, कहाँ, कसरी प्रयोग भइरहेका छन् भन्ने ठोस जानकारी हामीसँग अझै पनि अभाव छ।
एन्टीबायोटिकको प्रभावकारिता घट्दै जाँदा हामी विकल्पविहीन हुँदै गइरहेका छौं। सन् 1940को दशकतिर पेन्सिलिन एन्टीबायोटिक व्यावसायिक रूपमा बजारमा भित्रिएको थियो। त्यस यता दर्जनौं प्रकारका एन्टीबायोटिक बजारमा आए, तर 30 वर्ष यता कुनै पनि नयाँ एन्टीबायोटिक आविष्कार हुन सकेको छैन। एकातिर नयाँ आविष्कार हुन नसक्ने र अर्कोतिर प्रचलनमा भएको एन्टीबायोटिक प्रभावहीन बन्दै जाँदा समस्या विकराल नबन्ला भन्न सकिन्न। यसप्रति सरकारी निकाय, चिकित्सक, व्यवसायी र हामी स्वयं पनि सचेत हुने बेला आएको छ। क्यामेरामा विनोद थापाका साथमा कमला गुरुङ, काठमाडौँ।